मुआब्जा विवादका कारण सानादेखि ठूला आयोजना अवरुद्ध हुन थालेपछि सरकारले एकीकृत मुआब्जा नीति ल्याउन लागेको छ। आयोजना क्षेत्रको जग्गाको भाउ अस्वाभाविक रूपमा बढाउने प्रवृत्ति मौलाएका बेला सरकारले ऐलानी र पर्ती जग्गाको मुआब्जा नदिने गरी नीति ल्याउन लागेको हो।
2.75 खर्ब रुपियाँ लागत अनुमान गरिएको राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजनामा सरकारले मुआब्जा वितरण गर्न थालेको 5 वर्ष भयो, तर मुआब्जा बाँड्ने काम अझै सकिएको छैन। बरु सरकारले निर्धारण गरेको मूल्य आफूहरूले भनेअनुसार नभएको भन्दै आयोजना क्षेत्रमा पर्ने गोर्खाको आरुघाटवासीले 2 साता अघि आन्दोलन नै गरे, जसका कारण 27 अर्ब रुपियाँ मुआब्जा वितरण गरिसक्दा पनि यो आयोजनामा मुआब्जामा थप कति खर्च हुने यो यकिन छैन। राष्ट्रिय गौरवकै काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको प्रवेश बिन्दु ललितपुरको खोकना क्षेत्रमा मुआब्जा विवादका कारण काम अगाडि बढेको छैन। आयोजनाले 50% मुआब्जा वितरण भइसकेको बताए पनि 400 रोपनीभन्दा बढी जग्गा अधिग्रहण गर्न बाँकी छ। यी केही प्रतिनिधि उदाहरण हुन्। जग्गाको भाउ अस्वाभाविक रूपमा बढाएर जथाभावी मुआब्जा माग्नाले आयोजनाको लागत मात्र बढिरहेको छैन, काममै असर परेको छ। अब ऐलानी र पर्ती जग्गाको मुआब्जा नै नदिने तथा अन्य जग्गा पनि सकेसम्म कम मूल्यमा अधिग्रहण गर्ने गरी यो महिनाभित्र नीति बनाइँदैछ।
त्यो गर्दा कुनैमा धेरै कुनैमा कम हुने रहेछ, कम हुनेतिर कसैको आँखा जाँदैन, धेरै हुनेतिर मात्रै जान्छ। फलाना ठाउँ यति दिएको छ, अरू ठाउँ दिएको छैन भन्ने आउने भयो। यसले गर्दा विकासका काममा धेरै जटिलता, जस्तो अहिले बुढी गण्डकीको तपाईँको मुआब्जाको कारणले अहिले रोकिराखेको छ। अरू कतिपय सडकहरूका पनि त्यस्ता समस्याहरू छन्। त्यसैले यो चाहिँ मुआब्जाको एउटा आम नीति बनाउनुपर्छ भनेर चाहिँ लागेको हो।
प्रधानमन्त्रीको अध्यक्षतामा असोज 5 गते बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकले राष्ट्रिय गौरव र अन्य प्राथमिकता प्राप्त आयोजनामा भइरहेको ढिलाइमा मुआब्जा विवादलाई मुख्य कारण औलाई मुआब्जा नीति ल्याउने निर्णय गरेको थियो। गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा अहिले नीतिको मस्यौदा बनाउने काम भइरहेको छ। जग्गाको अस्वाभाविक मूल्य बढाउनेदेखि मुआब्जा विवाद सिर्जनामा राजनीतिक दलका नेतादेखि जग्गा कारोबारीसम्मको संलग्नता रहेको सरकारको बुझाइ छ।
कहिलेकाहीँ काम सुरु गरिसकेका हुन्छ, ऊ त मुआब्जा टुङ्गिया हुँदैन, अनि त्यो चाहिँ काम सुरु गरिसकेपछि त मुआब्जा लिनेवालाहरूको पनि चाहिँ अलि बार्गेनिङ पावर बढ्ने भयो, एक्सपेक्टेसनै बढी हुने भयो। त्यसो हुँदा चाहिँ ती समस्या हुने।
अहिले जग्गा प्राप्ति ऐन 2034 अनुसार प्रमुख जिल्ला अधिकारी संयोजक रहने समितिले मुआब्जा निर्धारण गर्छ। यो ऐनमा पनि मुआब्जा नीतिसँगै संशोधन गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ सुमन पन्थ, काठमाडौँ।